फेरि त्यस्तो त्यस्तो कुरा पायो भने त च्याप्लक्कै बनाएर यस्तो गरेर हाल्छ त खोरमा। बितेको कुराहरू छोडिदेऊ, आफ्नो भविष्यको ख्याल गर होइन। सुनिदिने कोही पनि हुँदैन, आफैमा भर पर, बुझिदिने कोही पनि हुँदैन, आफ्नै भर गर। जिन्दगी एउटा चित्र जस्तो हो, तस्बिर हो होइन। सुनेको छु मैले काहीँ, जिन्दगी एउटा तस्बिर हो, मेहनत गरे चित्र अनि मेहनत पुगेन भने त के हो?
अनाथ जन पनि रे जे अनाथ जन पनि शरण मे बमदु छिचमा बिना न सहाय भवानी छि चरण शरण।
अनि आफ्नो शरणमा हजुर।
अनाथ हामी अनाथ, तपाईँ बाहेक कोही छैन भनेको के, हामी अनाथ हौँ, भगवान् तपाईँ बाहेक अरू हाम्रो कोही छैन भनेको।
ए मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ ठिक छु। अनि आज मेरो थोरै ढिलो भयो आज भनौँ न, होइन गाह्रो छ नि जिन्दगी यस्तै हो। अलिकति म अहिले सर्ट भिडियोमा काम गर्दैछु, त्यही हो। अब सर्टहरू एउटा ट्रेन्ड निकाल्न पऱ्यो भन्दैछु।
ओके।
आज चाहिँ मेरो यात्रा भनेको चाहिँ धेरै टाढो हुनेवाला छैन, त्यहीँ पान्तालेसम्म या दरबार स्क्वायरसम्म हुनेछ मेबी, मलाई जहाँसम्म लाग्छ। आफ्टर लङ टाइम, मतलब हप्ता दिनै भयो नआएको, त्यही हो। अब आज चाहिँ यसो जाउँ भन्ने कुरा भयो होइन कि कसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जान त पऱ्यो नि त। दाम्नो दिउँसोखेरि हल्का काम थियो क्या मेरो, अकमकिने के भएको यो, कसरी अकमकिरहेको छु म बोल्दाखेरि, अँ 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 के भएको यो? What's your problem brother? What's your problem? Your mind is so blind.
समझ रहे हो? समझ रहे हो आप?
English त फेरि पटङ टङ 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 नै हो नि त।
ये क्या सुन रहा हूँ मैं?
लङ टाइम पछि नै भनौँ न पान्तले दरबार स्क्वायरसम्मको यात्रा रहेको छ। यात्राको कुरा गर्दाखेरि यात्रा जिन्दगी एउटा यात्रा हो भन्नुहुन्थ्यो हाम्रो सबिन दाईले। त्यही हो, जिन्दगी एउटा यात्रा हो, यसलाई चाहिँ निभाउने कोसिस गर्नुपर्छ। अलिकति बढायो हो, अलिकति त्यो हुन्छ नि अघिदेखि नै बोल्दै बोल्दै फ्रस्ट्रेट भएको होइन। कुरा कहाँ थियो अरे, तपाईँलाई चाहिँ हामीले एज अ युवाले क्या के को दृष्टिकोणले हेर्छौँ भने, हामी जतिको युवाले एउटा राष्ट्र बनाउँछ भनेर चाहिँ होइन, एउटा राष्ट्र बनाउँछ भनेर तपाईँलाई त्यो जिम्मेवारी, त्यो पद दिएको छौँ, त्यो शक्ति दिएको छौँ, त्यसको दुरुपयोग गर्ने प्रधानमन्त्रीज्यू यो त मलाई चित्तै बुझेन है, यो भएन के, भएन। त्यो भिजिट भिसा प्रकरण के हो के, त्यो छ, अरू पनि धेरै छ के। ल यो भिजिट भिसा प्रकरणकै थोरै टुक्का जोडे है, तपाईँलाई कतिको चित्त बुझ्छ होइन। तर हामीले एज अ हामीले मात्र होइन, पुरा नेपाली दाजुभाइ तथा दिदीबहिनी किसानले होइन आफूले खाइ नखाइ गाँस काटेर दिएको करबाट होइन, हामीले गाँस काटेर चाहिँ तपाईँहरूलाई त्यो तलब भत्ता खुवाएर राखेको के हाम्रो नेपाली युवाहरूलाई बेच्नलाई, त्यही बाउआमाको चाहिँ किसानको छोराछोरीलाई चाहिँ बेच्नलाई त्यो तलब भत्ता खुवाएको हो त प्रधानमन्त्रीज्यू? होइन नि त। कहिले बुझ्ने यो कुरा? शक्तिको दुरुपयोग भयो भने, यानि कि शक्ति गलत हातमा पर्यो भने के हुन्छ भन्ने कुरा देखिसकेका छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। अब तपाईँहरू सुध्रिने हो कि सुध्रिने बेला आएको हो कि होइन हो थाहा छैन, तर अबको उमा पनि यस्तै भयो भने तपाईँहरूको सिट घट्दैछ है, सिट घट्दैछ, युवा शक्तिको सिट बढ्दैछ दिनानुदिन। अब 84को बेलामा 84 डाँडा कटाएनन् भने यिनीले तपाईँहरूलाई, हामीले भनौँ न एज हामीले 84 डाँडा कटायौँ भने गाह्रो हुनेवाला छ है। फेरि पनि जनताको छोरा बेच्छन्। सो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने, यही सानो फेमबाट के आह्वान गर्न चाहन्छु भने, 84 सालको चुनावमा चाहिँ होइन रक्सी मासु अनि पैसाको प्रलोभनमा परेर आफ्नो मत, बहुमूल्य मतलाई चाहिँ दुरुपयोग चाहिँ नगरौँ भन्छु है, ताकि यस्तै यस्तै भिजिट भिसा प्रकरण जस्तै हामीलाई आज हामीलाई बेच्दैछ, भोलि सबैलाई बेच्न नसक्ला भन्ने दिन छैन है। सो बी केयरफुल। अनि केही भन्दिनँ, अलमोस्ट राजनीतिमै छिरेँ म, अलिकति विश्लेषकै पो हुन्छु क्या हो फ्युचरमा त है, प्रधानमन्त्रीकै त्यो पनि। यो फिल्म हेर्न सक्नुहुन्छ। म त एउटा एक्सप्लोरर मान्छे होइन, ट्राभलर पनि हो। फेरि काम पुरै गरियो, थाकियो छ, छोरो थाकिया छ। जस्ट प्यासनलाई फलो गरौँ भन्ने कुरा हो होइन। प्यासन छ, एउटा जुनुन छ, आगो छ मनमा होइन, त्यसलाई निभ्न नदिउँ भन्ने कुरा हो होइन। एउटा आवाज छ, त्यसलाई दबिन नदिउँ भन्ने कुराले मात्र हो यो गरिरहेको होइन। प्यासन भन्ने कुरा तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन? एउटै कुरा एकचोटि सुन्दा नराम्रो के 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 हो जस्तो लाग्छ, दुईचोटि सुन्दा हो कि भन्ने जस्तो लाग्छ, तिनचोटि सुन्दा अँ यसले चाहिँ है भन्ने टाइपको हुन्छ, चारचोटि पाँचचोटि सुन्दा यो चाहिँ रहेछ भन्ने हुन्छ नि त। हो, प्यासन भन्ने कुरा त्यस्तै हो होइन। प्यासनलाई चाहिँ निभ्न नदिउँ, यो आगोलाई चाहिँ निभ्न नदिउँ होइन, यो आवाजलाई चाहिँ दबिन नदिउँ भन्ने कुरा मात्र हो होइन, अरू केही भन्दिनँ होइन। अनि अस्तिनेरि एउटा मैले अलिकति थोरै स्टडी गर्न टाइम पाएको थिइनँ, त्यो कुरामा चाहिँ एउटा तपाईँहरूले मेरो हेर्नु भएको छ कि छैन, तर त्योमा चाहिँ मैले थोरै स्टडी अलिक कम भएछ, त्यसको लागि सरी भन्न चाहन्छु। सरी, मलाई त्यो रियलाइज भयो भनौँ न, पछि गएर त्यो अब जब अपलोड भयो मैले डिलिट पनि गरेको छैन, तर त्यसमा चाहिँ म आफूले आफूलाई मतलब अझै सिक्ने मौका पाएँ भनौँ न। कसैले दिएको देखिएको न्युजहरूमा चाहिँ ए टिपेर टक्क हाल्न नहुने रहेछ भन्ने टाइपको, टिपेर टक्क हाल्न नहुने भन्ने कुरा फिल भयो भनौँ न मनमा, अरू केही छैन। अब के भन्ने, आजको भ्लग त धेरै नै भयो होला। एकचोटि यस्तो सर्कल देखाइदिन्छु, यस्तो सर्कल देखाउँछु अनि त्यसपछि है त टक्क दिउँसो हेरी नै आएको भए अलिक बबाल हुन्थ्यो होला, राति आइयो तर ठिक छ। अब मेरो त्यही हो, खुसीको दिन चाहिँ यही हो कि एउटा पकेट थ्री आउँदैछ, एउटा ड्रोन आउँदैछ। अब टक्क यहाँ त उडाउनु मिल्दैन होला मेबी, मलाई जहाँसम्म लाग्छ डिस्ट्रोय नै गर्छ होला। त्यत्तिकै त मलाई पक्रिन खोज्दैछन्, यहाँ दबाउन खोज्दैछन् होइन, तपाईँहरूलाई थाहा नै होला, दबाउन खोज्दैछन्, तर दबिनेवालामा चाहिँ छैन। त्यो फेरि त्यस्तो त्यस्तो कुरा पायो भने त च्याप्ल्याक्कै बनाएर यस्तो गरेर हाल्छ त खोरमा। अरू चाहिँ सीको विद्यार्थीहरूलाई अहिले जो पनि हुनुहुन्छ नि, उहाँहरूलाई म के भन्न चाहन्छु भने बितेको कुराहरू छोडिदेऊ, आफ्नो भविष्यको ख्याल गर होइन। सुनिदिने कोही पनि हुँदैन, आफैमा भर पर, बुझिदिने कोही पनि हुँदैन, आफ्नै भर गर। जिन्दगी एउटा चित्र जस्तो हो, तस्बिर हो होइन, सुनेको छु मैले काहीँ, जिन्दगी एउटा तस्बिर हो, मेहनत गरे चित्र अनि मेहनत पुगेन भने विचित्र हुनसक्छ। त्यसैले आउने कदमहरू एकदमै चालेर बुझेर चाल। एउटा गल्ती गर्यौ त के भयो त, जिन्दगी पुरै छ, यसलाई सुधार्न पनि सकिन्छ। कुनै गल्तीहरू यस्तो हुन्छ कि होइन, सुधार्न सकिन्छ, टाइम हुँदै सुधार्ने कोसिस गर्नु। जब गल्ती ठुलो हुन्छ तब सुधार्न सकिँदैन है, विचार गर्नुपर्ने हुन्छ। यो म्यासेज मेरो एसईको भाइ बहिनीहरूलाई मात्र थिएन, हाम्रो प्रिय प्रधानमन्त्रीज्यूलाई पनि थियो है। विचार गर्नुपर्ने भयो प्रधानमन्त्रीज्यू, भएन यो तरिकाले। यो अब यहाँनिर हल्का अलिकति मजाको भाइब्स छ, यसलाई थोरै क्याप्चर गर्ने कोसिस गर्नु।
बुवा, यो मलाई थोरै भनिदिनु न, यसको बारेमा बताइदिनुहुन्छ यसको बारेमा?
भगवान भगवान
बुवा, यसको बारेमा केही बताइदिनु न।
भगवान
यो अनाथ जनपनी शरण, यो यसको केही भनिदिनु न। फेरि यसको नेपालीमा के हो?
भगवान
यो यसको
ओ अघि अर्थ धाबा।
हजुर भनिदिनुहुन्छ हजुरले, यसको अर्थ के हो?
अनाथ जनपनी रे जे अनाथ जनपनी शरण मे बमदु छिचमा बिना न सहाय भवानी चरण शरण सदा।
यसको अर्थ राम्रो होला है, यो अनाथलाई पनि आफ्नो शरणमा।
अनाथ, हामी अनाथ, तपाईँ बाहेक कोही छैन भनेको कि हामी अनाथ हौँ, भगवान तपाईँ बाहेक अरू हाम्रो कोही छैन भनेको।
हजुर, ए हजुर हजुर, ठिक छ दादा, हस् धन्यवाद दाई।
अनाथ जनपनी रे मगा लागेर
यो चाहिँ के हो दादा? यो बुक,
यो हामीले अब देउतालाई अब एउटा प्रार्थना गरेको कि
रे अले
हजुर, यो बुकको यो कुन कल्चर, यो
पनि रे जे अनाथ जनपनी
यो नेवारी
नेवारी कल्चरको ठ्याक्कै यो के संस्कृतिभित्र पर्छ दादा?
यसमा नेवारी पनि छ, नेपाली छ, मैथली छ होइन,
खुर्र
हजुर, शब्द बुझ दादा धेरै राम्रो रहेछ है।
धेरै थरी छ क्या, संस्कृति सबै यसमा मिक्स गरिराखेको छ, मिक्स छ यसमा।
ए धन्यवाद दादा।
अनाथ जन।
यस्तै यस्तै हो, आजको भ्लग धेरै लामो भयो मलाई थाहा छ। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू घुम्न त सकेको छैन धेरै ठाउँहरू, तर एक्सप्लोर गर्छु भन्ने कुरा हो, ट्राभल गर्छु भन्ने कुरा हो। अब पानी पर्न छोडेपछि मेबी सबै जिल्लाहरू तिहारभन्दा अगाडि समथिङ 4-5वटा जिल्ला त म अलमोस्ट घुमेर आइसकेको हुन्छु। त्यही हो, त्यो ठाउँहरूको सुन्दरता देखाउने कुरा कोसिस गर्छु, त्यहाँको संस्कृतिहरू देखाउने कोसिस गर्छु, त्यहाँको समस्याहरूसँग कस्तो फेस गर्दै हुनुहुन्छ त्यहाँको मान्छेहरूले होइन, त्यहाँको एज अ जनताहरूले, त्यो देखाउने कोसिस गर्छु। र एउटा भुल्नै नहुने कुरा है, हामी नेपाली, हाम्रो देश नेपाल है, भोलिको दिनमा नेपालै नरहला कि विचार गर्नुपर्ने भए मेरा प्यारा युवा साथीहरू, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भन्दै जय नेपाल, सबैलाई माया छ।